हाम्रोतिर सिमी कसरी रोपिन्छ त? ल साथीहरू आउनुहोस्, आजको भ्लगमा हेर्नेछौँ। So hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। गाउँमा बसिसकेपछि सानोतिनो काम त गर्नुपर्छ। सो त्यसै कारणले गर्दा आज म जानेवाला छु आफ्नो खेतमा सिमी रोप्नको लागि। बाटोमा हिँड्दै थिएँ, साथी पनि भेटियो। साथी भने झक्कास पारामा। केही छिनको हिँडाइपछि म चाहिँ पुगेँ अङ्कलको घरमा। अङ्कलको घरमा पुगेको त भर्खर खाना खान लागेका रहेछन्। बुढेसकालमा पनि मेरी बजैको जोस भने खतरै छ। सबै भात खान्छन्, अब आफू मात्रै ठुलो ठुलो हेर्नु भएन। मैले पनि भात गमका गम खाएँ। झन् त्यही माथि दिनभरि हलो लगाउनु पर्नेछ, पछि भोक लाग्न सक्छ नि त। मेरो भात खुवाइ देखेर क्यामेराम्यान पनि डराउनु भयो जस्तो छ। भात सात खाएर म चाहिँ आएँ बाहिर आँगनतिर। बाहिर आँगनतिर आएको पुरा आफ्नो गाउँलाई देखाएँ। हाम्रो गाउँ चाहिँ यस्तो बवाल छ, हेर्नुहोस् गाइज। यदि कसैलाई हाम्रो गाउँमा आउने रहर छ भने टिकट फ्री छ ल। समय पनि गइसकेको छ, लगभग लगभग 11 बज्ने बेला भइसकेको छ। म चाहिँ एक्लै लागेँ आफ्नो खेततिर। अन्टीको खेतमा पनि सिमी रोप्नु पर्ने भएकोले गर्दा अन्टी चाहिँ दुईटा गोरु लिएर पछि पछि आउँदै हुनुहुन्छ। हिजो अस्तिबाट मौसम पनि त्यति राम्रो छैन, पानी पनि पर्ला पर्ला जस्तो छ है। छिट्टै रोपेर छिट्टै आउनु छ, त्यसैले म चाहिँ छिटो छिटो खेतमा गएर एकछिन अन्टीलाई पर्खिएँ। खोलाको किनारमा मजाले मोबाइल चलाउँदै थिएँ, त्यतिखेरैमा अन्टी पनि आइहाल्नुभयो। अन्टीले सिमी छर्नुभयो, मैले चाहिँ हलो लगाउन सुरु गरेँ। पहिलो प्रथम सिमी छरिन्छ, त्यसपछि हलो लगाइन्छ। हलो लगाएर खनेर पुरै सम्मै बनाउनु पर्छ। पानी र तापक्रम प्रशस्त मात्रामा भयो भने सिमी चाहिँ छिटो उम्रिन सक्ने सम्भावना हुन्छ। मेरो र अन्टीको गरेर 5-6 वटा खेतहरू छन्, छिटै रोपेर छिटै घर जानु छ, किनकि भिडियो अपलोड गर्नु छ नि त गाइज। हाम्री अन्टी पनि क्या दामी नाच्नु हुँदो रहेछ। ल हेरौँ है त गाइज हाम्री अन्टीको डान्स। केही समयको अन्तरालपछि हामीले चाहिँ खेत रोपेर सकायौँ। बिहान 11 बजेबाट खेत जोत्न लागेको अहिले लगभग 4 बज्न लागिसकेको छ। बल्ल तल खेत जोतिसकियो। छिटो छिटो घर हिँड्दै थिएँ, कतिखेर घर पुगेको थाहै भएन। उमेर ठुलो भए पनि मेरो नेचर भन्ने बच्चा जस्तै छ, त्यसै कारणले गर्दा एकछिन भाइ बहिनीहरूसँग मजाले खेले। एकैछिनपछि नास्ता खाएर हामी चाहिँ लाग्यो आफ्नो घरतिर। हवस् त साथीहरू, आजको मेरो मिनी भ्लग यति नै थियो। तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नछुटाउनु होला।